जन्म जयन्तीको यस पावन अवसरमा यस कार्यक्रममा का अध्यक्ष, यस कार्यक्रमका सभापति प्रेम प्रकाश भलारीज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि तुलसी भट्टराईज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू एवं उपस्थित सम्पूर्ण सबैलाई म आभार प्रकट गर्दा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। लक्ष्मीप्रसाद साहित्यकार भन्ने बित्तिकै चाहिँ हामीलाई के भने मनमा एउटा चाहिँ उत्साह उत्पन्न भएर आउँछ, आदरको भावना चाहिँ हामीलाई जागेर आउँछ। साहित्यकार चाहिँ यस्तो एउटा। त्यसमाथि पनि महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्ने बित्तिकै हामीलाई अति नै चाहिँ आदरको भावबाट हामी चाहिँ सम्झिन्छौँ, हेर्छौँ। र यो जुन त्रिफला राष्ट्रिय पुस्तकालयले अहिले यसपल्टबाट चाहिँ जुन यो लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको कार्यक्रमको आयोजना जुन गर्यो, यो चाहिँ अति नै महत्त्वपूर्ण हो र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने किसिमको चाहिँ मेरो पनि सोच पनि छ। र अब लक्ष्मीप्रसाद देवकोटा भन्ने बित्तिकै उहाँ चाहिँ बहुआयामिक व्यक्तित्व, उहाँले कुन क्षेत्रमा लेख्नु भएको छैन र नेपाली समाज, नेपाली साहित्यलाई उहाँले चाहिँ ठुलो चाहिँ योगदान दिनुभएको छ। यो चाहिँ के छ भने नेपाल र नेपालीले कहिल्यै नबिर्सिने त्यस्तो किसिमको व्यक्तित्व, उहाँका चाहिँ अब रचनाहरू, किताब, निबन्ध आदि इत्यादि सबै कुराहरूको चाहिँ स्मरण गर्दाखेरि उहाँ एउटा अति अतुलनीय व्यक्तित्व हो साहित्यको क्षेत्रमा। र उहाँ चाहिँ के छ भनेदेखि जन्मिनु भयो चाहिँ यो चाहिँ लक्ष्मी पूजाको दिन, तर उहाँ चाहिँ सरस्वतीको चाहिँ भक्त भएर चाहिँ उहाँले समाजमा चाहिँ सेवा गर्नुभयो। किनभने उहाँले चाहिँ भनौँ न अब ट्युसनै पढेर पनि पैसा त राम्रो कमाउनु भयो। अब त्यति बेलाको समयमा 1400-1500 रुपियाँ कति चाहिँ त्यो पाउनुहुन्थ्यो अरे उहाँले भनौँ न। र चाहिँ त्यस्तै उहाँ शिक्षा मन्त्री समेत हुनुभयो। तर जति पैसा कमाउनुहुन्थ्यो त्यो गरिब दुखीहरूलाई उहाँले चाहिँ दिनुहुन्थ्यो र चाहिँ उहाँ चाहिँ आखिर भएर घरमा आइपुग्दा त उहाँ खाली हुनुहुन्थ्यो भन्ने हामीले सुनेका हौँ भनौँ न चाहिँ। र के छ भने उहाँले आफ्नो जीवनमा धेरै कष्टहरू भोग्नुभयो आर्थिक पाटोमा, किनभने उहाँलाई उपचार गर्ने खर्च पनि चाहिँ यो कहिले हुँदैन थियो भन्ने कुरा सम्झिन्छौँ। र अर्को कुरो के छ भने उहाँले आफ्नो परिवारहरूलाई पालन पोषण गर्न पनि त्यो आर्थिक चाहिँ जहिले पनि अभावै भएको कुरो चाहिँ यो हामीले सुनेका छौँ चाहिँ। र के छ भने यसरी चाहिँ उहाँले आर्थिक पाटोलाई टाढा राखेर साहित्यिक पाटोलाई नै उहाँले महत्त्वपूर्ण चाहिँ यो समय दिएर भोगेर चाहिँ यसरी आउनुभयो। र म यसबाट के चाहिँ मलाई चाहिँ महसुस भएको छ भने सम्पत्ति धन जतिसुकै मान्छेले कमाए पनि त्यो चाहिँ के भने क्षणिक हुँदो रहेछ। किनभनेदेखि लक्ष्मीप्रसाद देवकोटाले साहित्यिक क्षेत्रमा पैसाको पछि नलागी अथवा उहाँको भएको पनि दान दिएरै सक्नुहुन्थ्यो। भनेपछि अब साहित्यिक क्षेत्रमा चाहिँ उहाँले लागेर जुन देशको लागि, राष्ट्रको लागि, साहित्य क्षेत्रको लागि जुन योगदान दिनुभएको छ, यो त अब के छ नेपाल रहेसम्म अथवा चाहिँ साहित्य विश्व फाँटमै चाहिँ उहाँको चाहिँ त्यो नाम रहन्छ। भनेपछि यस्तो चाहिँ कृति यो साहित्य क्षेत्र, त्यसैले के भने सम्पत्तिभन्दा पनि साहित्य क्षेत्रमा जुन लाग्नु भएको छ सम्पूर्ण साहित्यकारहरूप्रति म नमन गर्दछु। र साहित्य सेवा नै युगौँ युगको लागि चाहिँ रहने एउटा चाहिँ चिज हो चाहिँ। र यो के भने सम्पत्ति भन्ने खासै केही कुरो होइन। यसले चाहिँ किनभने कति सम्पत्ति कमाएर कति कति धनी व्यक्तित्वहरू हुनुहुन्छ होला, तर आज हामीले उहाँहरूलाई सम्झिँदैनौँ। तर साहित्य फाँटका व्यक्तिहरू जस्तो मोतीराम भट्ट हुनुभयो, अब यहाँ साहित्यकारै हुनुहुन्छ हाम्रो तुलसी भट्टराईजी पनि हुनुहुन्छ, गोविन्दराज भट्टराई भनौँ न, यो नाम लिएरै साध्य छैन होइन। अब र यी सबैको चाहिँ हामी भोलिको इतिहासले, भोलिको चाहिँ उसले पनि आउने हाम्रो चाहिँ पिँढीले पनि यिनीहरू उहाँहरूको चाहिँ नाम सधैँभरि सम्झिरहन्छ। र यो हिसाबले चाहिँ यो लागेको हुनाले नै यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। र म यो चाहिँ समयको चाहिँ पाबन्दीलाई पनि उ गर्दै म चाहिँ अब धेरै लामो यताउता बोल्नुभन्दा पनि उहाँले चाहिँ के भने सम्पत्ति धनभन्दा पनि साहित्य क्षेत्रलाई नै योगदान दिनुभएकोले आज लक्ष्मीप्रसाद देवकोटा नेपाल, नेपाली र विश्व साहित्यका लागि सधैँभरि अमर रहनुहुनेछ र हाम्रा चाहिँ सन्ततिहरूका लागि पनि उहाँ।